एकजना बुहारी दिदीहरूले खोज्दै पनि हुन्थ्यो भन्नुहुँदैछ।
राम्रो जय परोस्।
हेलो एन्ड नमस्ते everyone, welcome back to my video. So आज चाहिँ हामी मामालातिर जाँदैछौँ। बाजे बोजूको आज मेजमान कार्यक्रम छ मामाकोमा, फुपूकोमा, अनि भिडियो सिडियो बनाउने कार्यक्रम हुन्छ, त्यसैले हामी लाग्दैछौँ। र यहाँ मासु पाक्दैछ हाम्रो दिदीले।
बफको मासु बफ
यत्तिको कामदारी चाहिँ हुनुपर्छ कहिलेकाहीँ।
कहिलेकाहीँ पो
अन्डा मलाई फेरि अन्डाहरू मनै पर्दैन नि, यता हेर्नु त अन्डाहरू मलाई मनै पर्दैन फेरि, होइन बनाउँछ नि त अहिले त, त्यही भएर मात्र।
छवटा चाहिँ एक्लै खान्छु दियो भने।
ल मासु पाक्न आँट्दैछ।
मसला सिलमा पिस्नु के गर्नु हुँदैछ
ल यता हेर्नु त। ल
पकाएर खुवाउनको लागि यस्तै छ। अन्डा उसिन्दैछु यहाँनिर, यहाँ मकै छ, यहाँ मासु पकाइसक्छु अनि पकाइसकेर देखाउँछु ल। अरू त यस्तै छ।
क्यामेराम्यान चाहिँ को हो?
मेरो भाइ साम्पाङ दाजु।
ए बाजे पनि आइपुग्नु भएन। ल कान्छी कान्छी
पाक्नुहोस्। लुस्ती कि मुस्ती। हेलो बाजे बोजू,
ल
बाजे बोजूलाई अन्डा अन्त ब्रेड मासुको तयारी हुन्छ।
मेरो कान्छी पनि आइपुग्यो है।
ल
लु राम्रो गरी लाउनु त त्यहाँ। मासु कत्तिको मिठो बनाउँदो रहेछ मेरो दिदीले।
आज थाहा पाइहाल्दैछु। बोजूलाई पनि आयो नि त बोजू, नातिनीले पकाएको खानु कस्तो त भन्नु होला।
ल ल ल ल ल ल
खानु बोजू।
छुतुर
ल कोक पनि लाउनुहोस्।
को खाने त फेरि वाइन छ नि, के गर्नु? मेरो बाजे बोजूले रक्सी जाँड केही खानुहुन्न कि, त्यही भएर वाइन खानेमा दिएको है मैले कोक। यस्तो छ नि त,
हो र
कसैले जाँड रक्सी चाहिँ खानु हुँदैन है गाइजहरू। मेरो हस्बेन्ड हुनेले त झन् खानै हुँदैन,
नातिले पनि खाँदैन त यता अनि कस्तो कुरा गरेको।
त्यति चाहिँ भन्न चाहन्छु म।
तपाईँको भाइले खान्छ यहाँ?
मेरो हस्बेन्डले चाहिँ खानु हुँदैन है,
तपाईँको भाइले खाएको राम्रो राम्रो।
मेरो भाइले मेरो दादाहरू कसैले खानुहुन्न, त्यही भएर मेरो हस्बेन्डले नखाओस् यति चाहन्छु म।
ल
होइन बाजे बोजू, यहाँ छ ल कोक।
ए
हाम्रो राई भाषाबाट नमस्ते भन्दा के भन्छ त?
सेवा होइन बाजे कि के भन्छ?
खै के भन्छ भने हाम्रो सामु कुरो
राईहरूले त सेवा भनेको सुन्छ त म त।
ज्यू।
अरूले त सेवा नै भन्छ नि। त खै के भन्छ, हातमा चाहिँ जोडेको थियो
ज्यू भयो।
के भन्छ अरे बाजे?
जिउ मोहनी निकै भन्छ क्या। देश कागले भने एब जिउ मोहनी निकै भनेर भन्छ, खुट्टामा ढोक्छ होइन, नमस्ते गर्छ। फुपू छ भने निनो जिउ मेनी निकै भन्छ। बडी आमालाई दिमो जिउ मेनी निकै भन्छ। बडा बाबु छ भने दिपो जिउ मेनी निकै भन्छ। त्यस्तो भन्छ। सेवा नै त भन्छ, त्यो मतलब
बाजे राई पर्नुमा बोजू लिम्बू भाषामा चाहिँ के भन्छ?
सेवा भन्छ नि, लिम्बू सेवा नै
सेवा
सेवा अनि सेवारो
भन्छ, सेवा हो।
व्यवहार हो।
तर यो
अनि सेवारो थेप आए सेवारो युमा आए सेवारो।
त्यसो भन्छ।
त्यस्तो भन्छ।
पहिले पहिले सिकाउनु भयो, नभए त हामीलाई पनि आउँछ होला नि सेवारो।
आफै स्याहारो भन्छ।
तर चाहिँ बडाबाबुले देवा सेवा भन्नु, सेवा देवा भन्नु, बडाबाबुले देवा भन्नु नि त, बढिआमाले देमा,
खोइ सोधौँ सोधौँ, म त सोध्छु भनेको थिएँ कि त्यहाँबाट।
देमा देमा त बढीलाई होइन र?
बढिआमालाई हाम्रो पनि त बढिआमाले दिमा, बडाबाबुले दिपा, बाजेले फुपा, बोजूले मुमा, मुमा दिउ मोनी निकै भन्छ। अब बोजूले चाहिँ
बहिनी त बनाएको छु।
गम कि गम खाएको खाछ कान्छीले। कान्छी यता हेर त, हाई भनिदेऊ त, हाई भनिदेऊ।
त्यसलाई कति खान मन लागेको थिएछ। लु अझै हाँस्नु।
अरे कस्तो लाग्यो भन्नु लु, नातिनीले पकाएको
एकदम राम्रो लाग्यो, मिठो लाग्यो, खाएँ।
कस्तो मिठो।
भुँडी चर्कुन्जेली खाएँ। ए भुँडी त यत्रो भयो।
यस्तै कान्छी भाउजू जस्तो
अनि सुन चाहिँ के हो क्या बोजू, दुई दुईवटा एउटा लाउँदा हुन्छ त।
होइन, मेरो भागमा भेटेको 5वटा पनि लाउँछु नि, एउटा मात्रै लाउनु।
ए नातिनीले किनेको लगाइदिनु लाउनु भन्नु न।
अझ एउटा थपिदिनु भन्नु न,
एउटा बुढी मान्छेले 80 तोला लगाइरहेको त्यत्रो त्यो गरौँ न
अब तैँले पनि किन्दे, यहाँ लाउँछु।
खाएर बसेको म पनि किनिदिनु।
बोजू भनेर मुद्दैन नि।
कति तोलाको म चाहिँ?
जतिको सक्छ त्यति किने, यति तल लाउनु पुग्ने अनि लाउँछु, किन्दे लु।
ल ल
5वटा पनि लाउँछु नि।
पैसा नल्याए अब यहाँ चल्दैन।
चल्दैन, वाइफाईलाई पैसा लाउनु पर्छ।
ढाडेर बसेको किर्ना
पैसा यहाँ चाहिँ पैसा ल्याए पनि चल्छ होला नि।
यो चाहिँ।
त्यहाँ 32 पुतली राम्री थिएँ म।
त्यही हो, छोरी पनि राम्री भएको।
तिमी जस्तो ट्याक ट्याक पुग्छ नि त, मान्छे होचो होचो भए पनि मोटो मोटो।
नानी
हाइट पर्नु पर्यो भने एकजना नकुरी चित्त बुझ्दैन थियो, हाइट पर्नु पर्यो भने एकजना नकुरी चित्त बुझ्दैन थियो। तिमीहरू जस्तो लुती खाने हो।
अनि आमाले त जहिले तेरो बोजू सोझियो सोझियो भन्नुहुन्छ त नि।
सोझो त छु त नि, सोझो भयो त यस्तो भयो त नि।
बोजू त डेन्जर निस्किनु भयो त भने।
मान्छे चुट्नै पर्यो भने त अझै पनि पछि हट्दिनँ पऱ्यो, पक्रिनु पाएँ भने त यसो घोक्रो फुटाइदिन्छु।
नातिनीहरूलाई बनाउँदै गर्ने बलियो तलियो
अब कान्छी यहाँ
तिमीहरू खाँदै खाँदैन के अरे फाइटिङ कि के अरे
ल्याउ न,
डाइटिङ हौ।
डाइटिङ, डाइटिङ गर्नेहरू अनि तिमीहरू खाँदै खाँदैनौ।
नाना पनि आउनुभएको छ।
हामी जस्तो हामी त खाने हो, गम गमी खाने हो, ज्यान दह्रो बनाउने हो, आइलाग्यो भने पिट्ने हो।
अनि बिहान नाना खायो त, बिहान नाना खायो
ए त्यो
बाजेले गएको नि, बाजेले पनि भनेको
यति यति खाएर चाहिँ सुके नाथले भेटे जस्तो हिँड्ने होइन।
बोजू तपाईँ यस्तो गोरी हुन्छ नाति के भएको यो कालो न कालो, कस्तो कालो देखिरहेको छेउमा,
बस्नु
खै को नि त कालो छैन।
कस्तो कालो देखेको हौ। छ कालो बोजू हेर्नु।
मेरो नातिको साथमा हिँड्ने केटा भन्दा मेरो नाति ह्यान्डसम राम्रो गोरो छ।
ओ दाँत मात्रै त्यो गोरो देखिरहेछ।
के कुरा गर्छ,
काले काले आशीर्वाद
लाइट लाउनु पर्छ नि त
एकदम राम्रो छ।
भन्नु न।
हौ, लाइट लाउनु पर्छ।
मेरो नाति जतिको दिलवाले कोही पनि छैन, एकदम राम्रो छ।
एकछिन अलिकति
यस यस बोजू यस।
उता लैजा छोरा, त्यसो है।
हाम्रो बाजे र बोजू त छैन हो, हाम्रो बोजू भन्छ, हाम्रो बोजू जस्तो छैन, हाम्रो बाजे त छैन, बोजूको छेउमा त भन्छ विपना।
यता यता नातिले सुहायो भनिहाल्छ नि।
गइदिएन बुवा।
होइन, काठमाडौँ गएको दिन आमामा
काठमाडौँ जाँदा
ए हाम्रो बुवा चाहिँ राम्रो हुनुहुन्छ, के कसो आउँदैन।
बोजूले बाजे नै छैन हो।
सुहाइरहेको छ त हौ, सुहाएर तपाईँहरूलाई सुहाएर त यता निक्लेको छ, एउटा यता निक्लेको छ, यता यता निक्लेर उता ऊ निक्लिसकेको छ उहाँ हो।
अनि त्यही भने कति
मलाई निक्लेको भन्नु सक्छ, तँलाई चाहिँ सुहाएन, अलिकति अलिकति सुहाएन, रङै मिलेन क्या, रङै मिलेन।
ए ए ए यता निक्लिसकेको छ अर्को, होइन कान्छी?
राम्रो जय परोस्, हामीलाई सम्मान गर्ने माया गर्ने एउटा नन्द युट्युबबाट धेरै पैसा कमाओस्, ठुलो देशमा परोस् मेरो नन्दले।
बुढा सुब्बाको आशीर्वाद।
बुढा सुब्बाको आशीर्वाद आओस्।
बुढा सुब्बाको आशीर्वाद लाग्यो, बुढाको आशीर्वाद पनि लाग्यो।
बसौँ आज त।
माया नै माया छ, सबैलाई मेरो
आज के हो?
खै त्यो टिकै देखेन त निधार देखा त।
माया छ। के हो यस्तो भन्दा
के होइन हौ आज?
बुढा सुब्बाको आशीर्वाद तेरो के पाइस्?
मैले अब धेरै थोरै त्यस्तै हो। अब बुहारीहरूसँग पाएको छैनौ, एकजना बुहारी दिदीहरूले खोज्दै पनि हुन्थ्यो भन्नु चाहिँ।
ए ल ल, दिदीको बिहे होस् न मात्रै।
कसको बिहा? मात्र गरिदिउँला तिम्रै हुँ म त, तिम्रै रहौँला माया। धेरै टाढा छु म त, बिर्सेको छैन हृदयमै छौ त, तिमी नै अरू होइन। ढाँट्न मन केही छैन तिमीलाई केही पनि। हावा झैँ उडी यहाँ आइदेऊ न, यतै राख्छु म, जान दिन्न माया। कति कति गाह्रो रहेछ तिमी बिना यहाँ। आँखाका प्रतीक्षा तिमी, तिमी नै त छैन कोही पनि। भुल्दिन, भुल्न सक्दिन। यी शब्द शब्दमा यहाँ छौ जस्तो लाग्छ।
मेरो खुट्टा
यतिको काम गर्नुपर्छ खाएपछि, मजाले धन्दा गर्नु।
नदेखा हौ।
बोजूको चप्पल लाएर तन्काइदिने भयो हेर्नु नि। धन्दा गर्नु गर्नु मजाले गर्नु।
के गर्नु त, खाएर बस्नु तिम्रो जस्तो भाग्य छैन।
ए माथि घर आउँदा काम गराएको थिएँ मैले,
ओइ मै जुठो हरा गर्थेँ, मै जुठो हरा गर्थेँ।
थाहा छ मलाई।
अब आउँदैछु त, अब हेरौँ न, भ्लगमा देखिहाल्नुहुन्छ नि कसले जुठो हरा गर्छ खाएर, होइन? छिट्टै आउँदैछु म माथि,
त्यसो काँडे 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 तारवाला के अरे वाल लाउनु पर्यो त्यहाँनिर।
बोलाउने आश गरेको छु, बोलाउँदैन।
अब
यस्तो छ, मामालाई नआओस् भन्छ हौ, के गर्नु।
मामालाई त मेरो जस्तो पो हुनुभयो त, चारैतिर छरिएको।
Like, share, subscribe.